वास्तवमै यो साबिकको खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेड दुइटै आफैमा ठुला ठुला कम्पनी मतलब संस्थानहरू थिए। त्यो दुईटा निकाय गाभिएर बनेको संस्था हुनाले यो यसै पनि यो भीमकाय त छँदैन, ठुलो त छँदैछ। तथापि यस्तो छ, अब यो समय परिवर्तन भएको, जस्तै पहिला चाहिँ तपाईँको यो विद्युतीय माध्यम जुन प्रविधिको प्रयोगबाट संस्थालाई ड्राइभ गर्न सक्ने वातावरण थिएन, सबै कुराहरू म्यानुअली गर्नुपर्ने हुन्थ्यो। अब हाल चाहिँ प्रविधिको प्रयोगले गर्दाखेरि जतिसुकै ठुलो संस्था भए पनि त्यसलाई चाहिँ ड्राइभ गर्नको निम्ति त्यति असहज छैन। जस्ट यो बिजनेस इन्भाइरोमेन्ट अनुसार आफ्नो कम्पनीलाई ढाल्दै अगाडि बढ्दाखेरि यसमा असहज भन्ने मलाई लाग्दैन। ओके, तपाईँले भन्नुभएको एउटा विषय के चाहिँ साँचो हो भने संस्थाले अथवा भनौँ हालको कम्पनीले आफूलाई बदलिँदो व्यावसायिक वातावरण अनुसार आफूलाई बदल्न नसकेको कुरा चाहिँ नि साँचो हो। तर यसको भूमिका चाहिँ खुम्ची जस्तो मलाई लाग्दैन। झन् म त भन्छु यो कन्ज्युमेरिजम हुन्छ नि, उपभोक्तावाद एकदमै बढिरहेको अवस्थामा यो संस्थाको भूमिका चाहिँ एकदमै सशक्त देख्छु मैले अहिले, होइन, एकदमै ठुलो भूमिका छ, त्यसलाई निभाउनु पर्ने हुन्छ यसले। जस्तै तपाईँको अब विगत केही वर्षको कुरा गरौँ, चिनीको बजार हस्तक्षेप गर्नको निम्ति, खाद्यान्नको बजार हस्तक्षेप गर्नको निम्ति यसको एकदमै ठुलो भूमिका छ। तथापि यसले चाहिँ एकदमै सीमित कमोडिटीहरूमा मात्र काम गरेको अवस्था छ र यो बढ्दो कन्ज्युमरिजमसँगै यसले चाहिँ आफूले काम गर्ने वस्तुहरूको सङ्ख्या हुन्छ नि, प्रडक्ट चाहिँ डाइभर्सिफाई गर्नुपर्ने देख्छु। यसको बिजनेस र प्रडक्ट दुइटैलाई चाहिँ डाइभर्सिफाई गरेर बदलिँदो यो बिजनेस इन्भाइरोमेन्ट हुन्छ नि, यो चेन्जिङ बिजनेस इन्भाइरोमेन्टलाई चाहिँ ट्याकल गर्ने गरी अगाडि बढ्यो भने चाहिँ यो संस्था सफल हुनसक्छ। मैले अघि पनि भने यसको भूमिका र यसको औचित्य चाहिँ यसले कम निर्वाह गर्न सक्यो होला, तर बजारमा यसको चाहिँ नेसेसिटी चाहिँ एकदमै हाई छ। अब अहिले यही सिजनमा कुरा गरौँ, हाम्रो उपस्थिति नहुँदाखेरि के प्रभाव पर्छ भनेर हामीले विचार गऱ्यौँ भने जस्तै गत वर्षको तथ्याङ्कलाई हेर्ने हो भने डोल्पामा मात्रै हामीले लगभग 18 करोडको खाद्यान्न व्यापार गरेका छौँ। त्यस्तै मुगुको उदाहरण हेर्नुहुन्छ भने 12.5 करोडको खाद्यान्न हामीले एक वर्षमा मुगुमा वितरण गरेका छौँ, होइन। अब यो तथ्याङ्कलाई हेर्ने हो भने हाम्रो एब्सेन्समा बजारमा के प्रभाव पर्ला भन्ने कुरा सहजै अनुमान लगाउन सकिन्छ। अब हामी सहरी एरियामा बसेर हेर्दाखेरि चाहिँ यसको आवश्यकता छैन कि भन्ने जस्तो हामीलाई लाग्न सक्छ, तर सुगम होस् या दुर्गम होइन, दुवै ठाउँमा यसको चाहिँ महत्त्व उत्तिकै छ। हो, यो सुरुमै भन्नुभयो यहाँले एकदम भीमकाय संस्था भनेर। यो भीमकाय हुनुको कारण भनेको यसको देशैभरि चाहिँ नि सम्पत्तिहरू छ, त्यो पनि मुख्य राजमार्गको छेउछाउमै छ जग्गाहरू धेरैजसो। अब यो एसेट्सहरूको युटिलाइजेसन गर्न नसकेको विषय हालको परिप्रेक्ष्यमा साँचो हो र यसलाई गर्ने कुरामा हामी अहिले परिलक्षित भएर लागिरहेछौँ। यो अहिले हामीले भर्खरै देशभरि हाम्रो कुन कुन ठाउँमा कति कति जग्गा जमिन छ भनेर त्यसको इलेक्ट्रोनिक फर्ममै, विद्युतीय फर्ममै हामीले तथ्याङ्क सङ्कलन गरिसकेका छौँ र त्यसलाई चाहिँ वैकल्पिक प्रयोगमा हुन्छ नि, त्योभन्दा त्यसको अप्टिमम युटिलाइजेसनको लागि कुन कुन प्रयोगमा ल्याउन सकिन्छ भनेर स्टडी पनि हामीले सकाइसकेको अवस्था छ अहिले। अब हाम्रो लक्ष्य भनेको स्थानीय तहसम्म पुग्ने हो। अब स्थानीय तहमा किसानले उत्पादन गरेको खाद्यान्नलाई चाहिँ हामीले खरिद गरेर अर्को बजार जहाँ माग छ राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन हामी लक्ष्य राखेर अगाडि बढिरहेछौँ। यसको निम्ति हामीलाई ठुला वेयर हाउसेसहरूको आवश्यकता पर्छ र जुन जुन ठाउँमा, जुन जुन प्रदेशमा प्रादेशिक तहमा हाम्रो ठुल्ठुला जग्गा जमिनहरू छ त्यो ठाउँमा चाहिँ हामीले प्रोभिन्सियल लेभलको ठुला वेयर हाउसेसहरू बनाउने क्रममा छौँ। र अब कतिपय प्रपर्टीहरू हाम्रो एकदमै प्राइम लोकेसनमा छ, त्यो प्राइम लोकेसनमा भएको प्रपर्टीहरूलाई कम्पनीले आफ्नै व्यावसायिक भवन बनाउने अथवा बुट मोडलमा निजी क्षेत्रसँगको साझेदारीमा चाहिँ भवन निर्माण गरेर त्यसको म्याक्सिमम बेनिफिट लिने कुरामा कम्पनी चाहिँ अगाडि बढिरहेको छ अहिले। त्यो यस्तो छ, जोगाउन नसक्ने भनेको अल्पकालीन रूपमा कसैले कुनै प्रयोजनको लागि स्थानीय तहले अथवा भनौँ कुनै व्यक्तिले त्यसलाई चाहिँ अतिक्रमण गर्न खोजेको हुनसक्छ, होइन, त्यस्तो अवस्थाहरू हामीले देखिन्छ। तर त्यसलाई हामीले जहाँ जहाँ हामीलाई हाम्रो जानकारीमा आउँछ त्यो जानकारीमा आउने बित्तिकै त्यसलाई हामीले इमिडिएटली एक्सन लिएर स्थानीय प्रशासनसँग सहयोग लिएर स्थानीय जनप्रतिनिधिहरूको सहयोग लिएर हामीले त्यसलाई तुरुन्तै खाली गराएका छौँ। यो त कानुनी विषय हो। अब हाम्रो नामको जग्गा भनेपछि सर्टेन त्यसको नापी नक्सा भइ नै हाल्छ। त्यो नापी नक्साको आधारमा सरकारी निकायको सहयोग लिएर हामीले आफ्नो पेरिमिटर चाहिँ कभर गरेको खण्डमा कसैले यसलाई अतिक्रमण गर्न सक्ने भन्ने होइन। त्यो अल्पकालीन रूपमा हुनसक्छ, तर लङ टर्ममा त्यो अतिक्रमण नै चाहिँ कसैले गर्न सक्ने अवस्था छैन। अब यस्तो छ, भाडामा लगाउने मात्रै भन्ने जस्तै हाम्रो अहिले गत वर्षको तथ्याङ्क हेर्ने हो भने टोटल रेभेन्यूको अलमोस्ट 7% जति मात्रै हाम्रो रेन्टल इन्कम छ, अरू चाहिँ हाम्रो अरू नै इन्कम छ। बाहिर बजारमा हेर्दाखेरि चाहिँ भाडै मात्रै उठायो भन्ने जस्तो देखिन्छ। त्यो मैले अघि पनि भने यो चाहिँ हाम्रो हुन्छ नि टड्कारो उपस्थिति कहाँ छ भन्दाखेरि जहाँ निजी क्षेत्र पुग्न चाहँदैन, जस्तै दुर्गमका जिल्लाहरू, कर्णालीका सुदूरपश्चिमका जिल्लाहरूमा हाम्रो एकदमै टड्कारो उपस्थिति छ। यो सहरी क्षेत्रहरूमा सतही रूपले हेर्दाखेरि चाहिँ हाम्रो त्यति ठुलो प्रभाव नदेखिएको हुनसक्छ। सहरी क्षेत्रका जग्गा जमिनहरू स्वाभाविक रूपले अब म्याक्सिमम् बेनिफिट आउने गरी हामीले भाडामा लगाउँछौँ नि, प्रतिस्पर्धाको माध्यमबाटै भाडामा लगाउँछौँ। यस्तो अवस्था छ। यस्तो छ यसमा चाहिँ यो वास्तवमा म यहाँ किन के देखेर आएँ भन्दा चाहिँ अब यो कम्पनीको प्रबन्धपत्र यहाँहरूले पढ्नुभयो भने यो कम्पनी जति भीमकाय छ यसको प्रबन्धपत्रमा यसले राखेको उद्देश्य उत्तिकै भीमकाय छ। यसले गर्न नमिल्ने भन्ने काम केही पनि छैन। हरेक क्षेत्रमा यसले हात हाल्नुपर्ने, यसको उद्देश्य एकदमै ब्रोड छ होइन। त्यो ब्रोडर अब्जेक्टिभ र त्यो ब्रोडर अब्जेक्टिभलाई पुरा गर्नको निम्ति चाहिने रिसोर्सेसहरू, त्यो दुईवटा कुरालाई हेर्दाखेरि यो चाहिँ ठुलो चेन्ज ल्याउन सकिन्छ भन्ने लागेर चाहिँ म यो संस्थामा मैले कोसिस गरेको थिएँ। अब यहाँले भनिसक्नुभयो जग्गा जमिन एकदमै धेरै छ, तर अचल सम्पत्ति मात्र भएर हुँदैन, त्यसलाई चालु पुँजीको रूपमा कन्भर्ट गर्नुपर्ने हुन्छ होइन। त्यो चालु पुँजीको रूपमा कन्भर्ट गर्नु चाहिँ अहिलेको च्यालेन्ज हो, वान अफ the challenge हो। र अर्को चाहिँ यो हाम्रो खाद्य सुरक्षा सम्बन्धी, खाद्य सम्प्रभुता सम्बन्धी जुन ऐन छ त्यो ऐनले के इन्भिजन गरेको छ भने यो खाद्य सुरक्षा र खाद्य सम्प्रभुता सम्बन्धी सरकारको लक्ष्य पुरा गर्नको निम्ति सरकारले स्थानीय तहसम्मै पुग्नुपर्ने होइन, सबै तहको सरकारसँग समन्वय गरेर स्थानीय तहसम्मै पुग्नुपर्ने भन्ने छ। र स्थानीय तहसम्म पुग्नको निम्ति हामीलाई असाध्यै धेरै चालु पुँजीको आवश्यकता पर्छ। र अहिले हामीले गर्नुपर्ने भनेको चाहिँ यो कम्पनीको नाममा रहेको अचल सम्पत्तिलाई चल सम्पत्तिको रूपमा रूपान्तरण गर्नुपर्छ। रूपान्तरण गर्दाखेरि त्यो अचल सम्पत्तिको क्षयीकरण पनि हुनु हुँदैन। अचल सम्पत्तिलाई यथावत राखिराखिकन चालु पुँजी चाहिँ ग्यादर गर्नुपर्ने हुन्छ। अब त्यो अहिलेको ठुलो च्यालेन्जेस हो, मैले त्यसमा लागिरहेको छु। जस्तै अब यो केही समयभित्र अथवा भनौँ कपल अफ इयर्स होइन, विदिन कपल अफ इयर्स हामी चाहिँ धितोपत्र बोर्डमा सूचीकृत हुन्छौँ होला। यो कम्पनीको कतिपय जुन 4-5 वर्ष 5 वर्षदेखिको लेखा परीक्षण सम्पन्न हुन सकेको थिएन, अहिले हाल 5 वर्षकै विगत 5 वर्षकै लेखा परीक्षण सम्पन्न भइसकेको छ। अब केही समयमै हामी धितोपत्र बोर्डमा सूचीकृत हुनको निम्ति क्वालिफाई हुन्छौँ। र जुन हाम्रो अहिलेको चालु पुँजीको अभाव छ, त्यो चालु पुँजीको अभाव को समस्या समाधान गर्नको निम्ति चाहिँ हामी आइपीओ जारी गरिसकेपछि पब्लिकबाट फन्ड कलेक्सन गरेर त्यो समस्या समाधान हुन्छ। त्यो समस्या समाधान हुने बित्तिकै यसको यो सशक्तता हुन्छ नि, मार्केटमा यसको प्रेजेन्स एकदमै बढेर जान्छ। अनि जस्तै यसले एकदमै आफूलाई कम्पनीले हाल अहिले चाहिँ प्रविधि मैत्री भएर आधुनिक ढङ्गले अगाडि बढिरहेको छ। अहिले जस्तै किसानसँग खाद्यान्न किन्नको निम्ति हामीले किसानहरूलाई चाहिँ अनलाइन माध्यमबाटै पेमेन्ट गरिरहेको छौँ। फार्मर्स इन्फर्मेसन सिस्टम भन्ने सफ्टवेयरै बनाएर हामीलाई खाद्यान्नहरू सप्लाई गर्ने किसानहरूको सूचीकरण हामीले त्यसरी गरेका छौँ। त्यहाँ उहाँहरूको तथ्याङ्क हामीसँग छ, हामी उहाँहरूसँग निरन्तर समन्वय र कम्युनिकेसनमा रहन सक्ने अवस्था सिर्जना भएको छ। इभन कम्पनीको आन्तरिक व्यवस्थापनको निम्ति तथ्याङ्क व्यवस्थापन गर्नको निम्ति हाम्रो अहिले सबै देशभरि भएको सबै ठाउँमा 138वटै शाखाबाट कम्प्युटर बिलिङ भइरहेको छ होइन। अब मैले हुम्ला, जुम्ला, इभन होइन डोटी, बझाङ, बाजुरा जुन जतिसुकै विकट ठाउँको सेल्स अथवा भनौँ त्यहाँको स्टक लेभलहरू मैले यहाँबाट सिस्टमबाटै होइन रियल टाइम बेसिसमा हेर्न मिल्ने अहिले अवस्था सिर्जना भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो धेरै परिवर्तन गर्न सक्ने ठाउँ हो, यसको स्कोप अत्याधिक छ र गभर्मेन्टलाई यो संस्थाको एकदमै ठुलो जरुरी छ। यसलाई चाहिँ राष्ट्रिय आपूर्ति कम्पनीको रूपमा लिएर चाहिँ सरकारले प्राथमिकतामा राखेर अगाडि बढ्ने हो भने जुन कोभिडको टाइममा समस्या भएको थियो औषधि उपचारको उपकरणहरूको सामग्रीहरूको आपूर्तिमा, त्यति बेला जति बेला गभर्मेन्टलाई क्राइसिस हुन्छ त्यो क्राइसिस भएको भएको बेलामा चाहिँ यो कम्पनीले सरकारलाई सहयोग गरेर सरकारको लक्ष्य पुरा गर्न सक्छ। योजनाहरूको चाहिँ अब यस्तो छ, यसमा एक नम्बरमा त अहिले भएको एसेट्सहरूको म्याक्सिमम् युटिलाइजेसन, त्यस्तै सेकेन्डमा चाहिँ यो स्थानीय तहसम्म यसले आफ्नो नेटवर्क विस्तार गरेर राज्यको सबैभन्दा ठुलो ट्रेड नेटवर्क भएको संस्था बन्ने भन्ने अर्को चाहिँ लक्ष्य हो, यो उद्देश्य हो। अर्को प्रादेशिक तहमा हामीले ठुला गोदाम घरहरू बनाउँदैछौँ। त्यो बनाउने बित्तिकै लोकल लेभलमा प्रडक्सन भएको सामानलाई कलेक्सन गरेर प्रोभिन्सियल लेभलमा ल्याएर चाहिँ त्यसलाई प्रोसेसिङ गरेर नेसनल मार्केट र इन्टरनेसनल मार्केटसम्म पुर्याउने भन्ने यो अर्को उद्देश्य छ। र यो बजार हस्तक्षेप त हामीले नियमित हाम्रो काम नै यो गरिरहेको छौँ। बजारमा सामानको चाहिँ मूल्य स्थिरीकरण र बजार स्थिरीकरण गर्नको निम्ति हामीले पहिलादेखि जे भूमिका निर्वाह गरिरहेको छौँ त्यो गरि नै रहनेछौँ। अर्को उद्देश्य भनेको प्रडक्ट डाइभर्सिफिकेसन। अहिले हामीले सीमित 16-17वटा वस्तुमा मात्रै काम गरिरहेको छौँ। अब हामी यसलाई 1600-1700वटा प्रडक्टसम्म पुर्याउने 100 टाइम्स एकदमै होइन बढाउने क्रममा छौँ। मतलब हाम्रो अबको अर्को लक्ष्य भनेको प्रडक्ट डाइभर्सिफिकेसन र बिजनेस डाइभर्सिफिकेसन हो। अघि पनि मैले भने धितोपत्र बोर्डमा सूचीकृत हुने फार्मर्सको इन्फर्मेसन हामीले ग्यादर गरिरहेको छौँ, यसलाई हामीले निरन्तरता दिएर देशैभरिको किसानहरूसम्म पुग्ने, त्यस्तै गरेर प्रविधिको प्रयोगलाई एकदम बढावा दिएर हामी अगाडि बढ्ने, यिनै हुन् हाम्रो कम्पनीको लक्ष्य। ओके, हाल चाहिँ हामीले सबै स्थानीय तहसम्म पुग्ने भनेर केही स्थानीय तह हालसम्म आजको दिनसम्म 101वटा स्थानीय तहसम्म सँग चाहिँ खरिद बिक्री केन्द्र स्थापना गर्ने भनेर सम्झौता, लिखित सम्झौतामा हस्ताक्षर गरिसकेका छौँ। अब हामी हरेक स्थानीय तहमा माग अनुसार होइन, त्यो तपाईँको फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा हामीले चाहिँ खरिद बिक्री केन्द्र स्थापना गर्छौँ। यसको निम्ति स्थानीय तहले हामीलाई सिभिल स्ट्रक्चरहरू जुटाइदिनुहुन्छ, वान टाइम इन्भेस्टमेन्ट उहाँको हुन्छ। त्यसपछि त्यो खरिद बिक्री केन्द्रमा पछि मौजदातको व्यवस्थापन, चालु पुँजीको व्यवस्थापनको विषयमा हामी आफै कम्पनीले नै लगानी गर्छौँ। यसरी हामीलाई स्थानीय तहसँगको सहकार्यमा किसानहरूलाई सहयोग पुग्छ भनेर यो मोडालिटीमा अगाडि बढिरहेका छौँ। अब यसरी अगाडि बढ्दै गर्दाखेरि हामीले स्थानीय तहलाई के पनि अनुरोध गरेको छौँ भने किसानको उत्पादन खरिद गर्नको निम्ति एउटा चक्रिय कोषको व्यवस्थापन गरिदिनु होला भनेर भनेका छौँ। अब त्यो चक्रिय कोषको व्यवस्थापनले चाहिँ किसानको उत्पादनलाई नगदमै खरिद गरिदिनुहुन्छ स्थानीय तहले, र स्थानीय तहले जम्मा गरेको खाद्यान्नलाई हामीले हाम्रो प्रोभिन्सियल वेयर हाउसमा ल्याएर त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सकिन्छ भन्ने लाग्छ। एउटा समस्या छ नेपालमा खाद्यान्नको क्षेत्रमा काम गर्दाखेरि सबैभन्दा ठुलो चुनौती भनेको लजिस्टिक म्यानेजमेन्टमा छ। जस्तै खाद्यान्न भन्ने बित्तिकै त्यसको स्टोर गर्नको निम्ति सर्टेन इन्भाइरोमेन्टहरू हामीले चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ होइन। अब कुनै फुडलाई कुनै टेम्परेचरमा राख्नुपर्ने हुन्छ, कुनै फुडलाई कुनै मोइस्चर लेभल मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। हामी कहाँ त्यो पूर्वाधार छैन होइन। त्यो नभएको कारणले गर्दाखेरि यो समस्या भयो। जस्तै किसानले अब देशैभरिबाट हामीलाई कोदो किनिदिनु भन्नुहुन्छ, चैते धान किनिदिनु भन्नुहुन्छ। चैते धान यसपालि हामीले अनफर्चुनेटली दुर्गापछि हामीले चाहिँ खरिद गर्न सकेनौँ। त्यो नसक्नुको कारण भनेको हामीसँग भण्डारण उचित तवरको भण्डारण गर्ने पूर्वाधार नभएर हो। अब त्यो चैते धानमा मोइस्चर लेभल एकदमै हाई हुन्छ, त्यो मोइस्चरलाई चाहिँ हामीले ड्राई नगरिकन यत्तिकै भण्डारण गऱ्यौँ भने त्यो 7 दिन 10 दिनमै त्यो चाहिँ कुहिन थाल्छ। त्यो कारणले गर्दाखेरि सरकारले यसको पूर्वाधारको विकासमा हामीलाई सहयोग गर्नुपर्ने हुन्छ। हामीले मन्त्रालयमा बारम्बार यो विषयमा कुरा पनि उठाएको छौँ। यो चैते धान खरिदको निम्ति ड्रायरको व्यवस्थापन गरिदिनुको निम्ति हामीले पत्राचार पनि गरिसकेका थियौँ लास्ट इयर बजेटमा राख्नु सम्भव भएन जस्तो छ। अब आगामी दिनहरूमा त्यो सफल हुन्छ होला। र प्रादेशिक तहमा आधुनिक खालको मल्टिच्याम्बर कोल्ड स्टोरेज डेभलप गर्न सकियो भने यो किसानको उत्पादन नबिक्ने भन्ने चाहिँ हुँदैन। हामी किनेर ल्याएर त्यो वेयर हाउसमा ल्याएर राख्न सक्छौँ। र अब कस्तो भने किसान हामी नहुँदाखेरि किसानले कुनै ब्रोकर मार्फत उधारोमा सामान बेच्नुपर्ने हुन्छ, एकदमै मूल्य घटेर बेच्नुपर्ने हुन्छ। अब हामीले किन्दाखेरि चाहिँ सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमै किन्ने गरेका छौँ। अब न्यूनतम समर्थन मूल्यमा किन्दाखेरि किसानलाई उहाँहरूको लागतभन्दा बढी केही मार्जिन राखेर मूल्य निर्धारण गर्ने चलन हुन्छ। त्यस कारणले किसानलाई मार पर्ने भन्ने हुँदैन। र किसानसँग किनेको खाद्यान्नलाई हामीले सुरक्षित तौरले भण्डारण गर्न सक्यो भने हामीलाई पनि लस हुँदैन। त्यस कारणले यो र जुन ठाउँमा चाहिँ जुन भूभागमा त्यसको खाद्यान्नको सरप्लस प्रडक्सन छ, अतिरिक्त उत्पादन छ, त्यो ठाउँको खाद्यान्नलाई अर्को ठाउँमा डिस्ट्रिब्युट गर्न सकिने हुनाले एउटा फुड ब्यालेन्स पनि, इकोनोमिक ब्यालेन्स पनि यसले मेन्टेन गरिदिने हुन्छ।